Welcome to my vlog. आज म
ए
वेरबीको सुपर मार्केट आउँदैछौँ, हामी जाँदैछौँ।
के चाहिँ
यहाँ मेरो भाइ बुहारी राम, बिन्दु, पछाडि बाबु र नानीको नाम चाहिँ थाहा भएन।
अस्ति हामीले के किनेको थियो र भनिदेऊ त। इन्ट्रोड्युस।
इन्ट्रोड्युस।
सुभाष उयो
सुभाष।
ल यहाँबाट जाने रहेछ।
ल
ऊ
वेरबी प्लाजा। ल यो वेरबी प्लाजामा चाहिँ पहिलोपटक आएको हो र भने, पहिलोपटक हो हामी यहाँ।
म त पहिलोचोटि आयो यहाँ।
केमा
म त जाडो भएको नि।
छैन है त्यति जाडो।
4 मिलियनको किनिदिनु क्या हो।
यहाँको चाहिँ छाना यस्तो हो, कस्तो खालको छाना है यो माथि के केमिस्ट।
मेरो दिदीकोमा म आउने भएको भरे। ए मेरो दिदीको युट्युबलाई सब्सक्राइब गर,
आउने भयो।
भरे आउँछ र एडिट गर्नु परेन युट्युबरले।
सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्।
ए म त गएर झ्याम झ्याम्दै हालिदिने हो,
काम गर्नु पर्यो, एडिट गर्नु पर्यो।
पर्दैन त्यस्तो। मेरो एडिट बिनाको भ्लग हुन्छ।
के अरे ओहो ल यहाँ हुनसक्छ है, हुनसक्छ।
के हुनसक्छ?
काठमाडौँको हाम्रो सासूलाई एउटा
हामी काठमाडौँको पसल जाने। फोटो होइन, म भिडियो गरेको। रमाइलो रहेछ जे होस् ठाउँ चाहिँ। फर्स्ट नै रहेछ म यहाँ आएको, पहिला आएको थिएन रहेछ यहाँ। परिहाल्छ नि यहाँको जुत्ताहरू कहाँ सस्तो हुन्छ र। ल कफी सप।
के सजिलो भएन?
जुत्ताले सजिलो हुन्छ।
ल ल ल तिम्रै बुढी हो है। तिम्रो कपाल अहिलेदेखि नै होइन काट्ने भनेको, तर काट्ने दिन चाहिँ कहिले नै आउँदैन। जहिले कपाल काट्छु भन्छ तर कपाल काट्ने दिन थप्नै पाएन कि, थप्यो भने ज्योतिले भन्थ्यो 20 केजीको थपौँ न त फेरि भनेर भन्दैछ। अब त्यहाँ गएर बुझ्नु पर्ने के,
ए त्यो फोन गर्दै आउँदैन।
फ्लाइट सेन्टरमा फोन गरेको फोनमा त्यो उ नै हुँदैन। ए एउटा लौसी सबैलाई लानुपर्छ झ्याउ लाग्छ।
मेन भनेको
मम्मीलाई चाहिँ के दिने त, के लैदिने?
सबैलाई
आमालाई त लक्ष्मीले घडी किनिदेखा, अम्बिकाले जुसर किनिदेखा, बाबालाई घडी किनिदेखा, त्यही हो।
मन पर्दैन रे,
दिदीलाई लिइदिनु परेन नि।
तेरी
नुनिलो भएको चिज खाने।
क्लाउड स्मुदिङमा सबै हुँदो रहेछ क्या।
होइन मलाई मात्रै।
ल एउटा लिइदिनु।
त्यो क्लाउड स्मुदी यो चाहिँ खाने भनेको मैले चाहिँ।
मलाई चाहिँ मन पऱ्यो।
तारो मिर्ची ए ल भाइले यता बबल टी लिन लागेको छ।
अँ, म त त्यो अर्को खाने।
बिग डब्लु पनि रहेछ यहीँ। ब्युटिफुल ज्वेलरी। स्मुदी कस्तो छ? मिठो हो?
म त खतरा हो नि दिदी, तपाईँको हेर्नु त।
मेरो चाहिँ यो खोलेर राख न।
अभि मेरो दिदी अब नेपाल जाने
जाने अब 15 दिन छ, 15 दिन छैन 11 दिन छ नेपाल जानलाई।
के गर्ने? ल मेरो दिदीको
ल thank you.
कति टाढो लाग्छ यहाँबाट?
कति टाढा ल यहाँ भक्का भक बुहारीहरू खाजा खाँदैछ।
ओइरबी प्लाजा कहाँ? ओइरबीमा
ओइरबी प्लाजा कहाँ छ? यसको नाम चाहिँ के हो? सबै
सबै
के खानु लाग्यो?
दिदी लिन आएको, दिदी र भान्जी आउने भयो अनि गाडीमा अटेन, अनि दिदी ट्रेनमा आउनुहुन्छ। अनि के एकैचोटि कसरी थाहा हुन्छ त नि?
कहिले आउँछ होला है पछि, भ्याउँदैन अब त पछि त। खाजा मिठो चाहिँ भएन रे, बाँकी चाहिँ केही पनि रहेन।
सबै उतै दिदी।
अचम्म लाग्यो, नमिठो खाना चाहिँ सबै सकिँदो रहेछ। हो, पैसा खाएको।
के भने मेरो तपाईँलाई चाहिँ त्यो भन्न मिल्छ, मेरो बुढोलाई मिठो लागेन नि सबै भ्याइदियो।
जुत्ता किन्न आएको, आमै बच्चा त कस्तो रोइराखेको। Thank you भाइ बुहारीलाई जुत्ता किनिदिएकोमा।
मेरो दिदी ताइक्वान्डोको ज्याकेट, ओ my God,
स्केचर, oh my God. अरू केही छैन, अरू केही छैन। Thank you भाइ बुहारीलाई जुत्ता किनिदिएकोमा धेरै धेरै धन्यवाद।
थाक्यो अब घर जाउँ।
बिन्दुको कमाइले किनिदिएको, मेरो कमाइले केही दिन पाएन भन्थ्यो। अनि ल thank you तिमीलाई।
लामो टी सर्ट किनिदिने कि मलाई एउटा?
नरोइदेखि
यो सपिङ सकेर थकाइ मारेको अवस्था होइन त?
दिदीको हो, मेरो होइन।
राम्रो आँखा सानो सानो भयो, त्यसै त सानो आँखा निन्द्राले झनै सानो भयो।
सुभाष गुरुङ
सुभाष गुरुङ उतापट्टि फर्किनु भएछ। ल कस्तो लाग्यो त आजको सपिङ?
ल जाउँ,
खै न खै भनौँ,
थाक्यो नि दिदी, थाक्यो। अब चिसो पानी,
आजको कस्तो भइरहेको छ सपिङ?
अब मलाई केही पनि चाहिएन, एउटा चिसो पानी र कफी।
सबैजना बुहारी नानी पैसा खर्च हुँदा कस्तो लागिराखेको छ?
रमाइलो लागिरहेछ।
रमाइलो लागिराखेको छ।
हो, खर्च भएको होइन, मैले म कमाइ भएर, म कमाइ हो, कमाइ भएर चाहिँ मेरो दिदीलाई किनिदिने रहर थियो, किनिदियो, पुरा भयो।
कमाइ भएको भएर रमाइलो लागेको छ है। पुरा भयो इच्छा, नहोला भन्ने डर लागिरहेको थियो।
मलाई त्यस्तो हो।
मलाई मनपर्ने लुगा त 200 भन्दा कमै पाएन हौ।
ए सकिएर फर्किएको अवस्था, गाडी पार्किङतिर जाँदै सपिङ सेन्टरमा सपिङ गरेर घर फर्किँदै गरेको अवस्था।
हामी जुझै एज केयरको सिसीसँग पैसा नहुने, हामी हाउस किपिङसँग हुने।
जति पैसा भयो त्यति धेरै समस्या बढी।
समस्या फेरि आफैले निम्त्याउने हो। पानी परेको आमामा, भित्र पो अघि घाम लागेको थियो, अहिले पानी परेको छ। अघि घाम लाग्दै थियो।
मेलबर्न होइन दिदी, यो अस्ट्रेलियाको।
अस्ट्रेलियाको नै हो र? छैन, उता डार्विनमा त।
तिनवटा कि चारवटा डब्लु के अरे डब्लुको चाहिँ भर्कनुहुन्न।
हाम्रो गाडी भनेर झुक्केको क्या म त।
वेदर वर्क वोमेन अस्ट्रेलिया आएपछि
वेब वुमेन त नभन्नु है, वुमेन भएर, वुमेन भएर वुमेनको बेइज्जत क्या, वुमेन होइन।
वोमेन पनि हो। मैले भनेको सुने कि मैले भनेको?
बिन्दुले अन्त उसको इच्छा पुरा गर्न आएको म खासमा, होइन भने म सुतिरहन्थेँ घरमा। ल ठिक छ, Thank you Bindu.
दुख्यो हिँड्दा।
Most welcome दिदी।
ल है त, अब हामी घर जान्छौँ है। ल बाई बाई बाई।
बाई।